गीता राणामा फुटबलको भोको पनि यति धेरै रहेछ कि उनलाई आफ्नो ज्यानको केही पनि वास्ता छैन। जो व्यक्ति उज्बेकिस्तानमा खेल्दा नै घाइते भएको रहेछ, हड्डीमा समस्या रहेछ, फेरि त्यही व्यक्ति सिमराको गोल्ड कपमा खेल्न गइन्, जसले गर्दा उनको काँधको हड्डी डिस्लोकेसन हुन पुग्यो। भनेको मतलब हड्डी जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा छैन र धेरै नै गाह्रो भएपछि ग्वारकोटको बिएनबी हस्पिटलमा 2 घन्टाको लामो अपरेसन चल्यो र महादेवको कृपाले अपरेसन पनि सक्सेसफुल भयो। र त्यसपछि अपरेसन सकेको केही घन्टापछि डाक्टरले भन्छ 3 महिनाको बेड रेस्ट लिनुपर्छ। सम्पूर्ण खेलाडीहरूलाई मेरो अनुरोध, दुई हात जोडेर बिन्ती गर्छु, यसरी सानोतिनो गेममा आफ्नो ज्यान फालेर नखेलिदिनु। आफ्नो हेल्थ भन्दा ठुलो फुटबल होइन, हेल्थ रहेसम्म फुटबल भने जति नै खेल्न सकिन्छ। एन्फाले हिजो भर्खरै क्यालेन्डर सार्वजनिक गरेको छ र फेरि यही वर्ष गेम नै गेम रहेको छ। तर अफसोस गीता राणाले भने 4वटा महत्त्वपूर्ण खेलहरू गुमाउनु पर्नेछ, जसले गर्दा नेपाललाई ठुलै घाटा लाग्नेवाला छ। गीताले सुरुमा झापा वुमेन्स गोल्ड कप, त्यसपछि नेपाल भर्सेस इन्डिया, त्यसपछि थ्री नेसन्स कप र लास्टमा गएर साफको गेम मिस गर्नेवाला छ। अब यो सबैको बारेमा विस्तृत जानकारी युट्युबमा भन्नेछु, भिडियोको वेट गरेर बस्नुहोला।